मेरो यो भिडियो चाहिँ कहाँबाट हेर्दै हुनुहुन्छ साथीहरू, कमेन्ट गर्नुहोला। आज चाहिँ टाइम पास मजाले होला जस्तो छ है साथीहरू। आन्दलुस गार्डन जाने बाटो पत्ता लाग्यो, सोध्दै सोध्दै जाँदैछु। मेरो ख्यालमा त्यही पो रहेछ क्या हो आन्दलुस गार्डन भन्ने चिज चाहिँ। के को हल्लागुल्ला हो? अनि मेरो यो भिडियो चाहिँ कहाँबाट हेर्दै हुनुहुन्छ साथीहरू, कमेन्ट गर्नुहोला। बहराइनको यसै गरी म मेरो हर विकली छुट्टीमा चाहिँ बहराइनको विभिन्न ठाउँको चाहिँ भिडियोहरू बनाएर एक्सप्लोर गर्नेछु। हेर्दै गर्नुहोला, मेरो युट्युब च्यानललाई साथ दिनुहोला। ओहो, यो त पुलिस स्टेसन पो रहेछ, मार्छ होला हौ देख्यो भने। अहिलेलाई म भिडियो बन्द गरौँ क्या है। गार्डनमा काम गर्ने भाइले चाहिँ पानी मजाले लगाएको छ, पानी लगाइन्छ यसरी सरर बर्सात पानी परे जस्तै लाग्छ नि। बोट बिरुवालाई पानी दिने तरिका कस्तो दामी छ। मजा आयो आज चाहिँ। अस्ति हुँदोदेखि नै म यता आउनुपर्ने रहेछ नि, टाइम पास राम्रो हुने रहेछ यहाँ। आज चाहिँ टाइम पास मजाले होला जस्तो छ है साथी हो। अब एउटा ठाउँ हेरेर चट्ट घाम तापेर बस्छु। भिटामिन डी कलेक्सन गर्ने हो आज। भिटामिन डी कलेक्सन गर्ने हो, तर कहाँ बसेर गर्ने हो भन्ने कुरा चाहिँ अब हेर्नु पर्ला। मजाको ठाउँ रहेछ, तर खै त बस्ने ठाउँमा घामै छैन। आन्दलुस गार्डन डल्फिन गार्डन भन्दा चाहिँ सानो रहेछ, तर रमाइलो रहेछ। डल्फिन गार्डनमा चाहिँ यस्तो छैन नि त, त्यहाँ चाहिँ यसरी दौडिने ट्र्याकहरू मात्रै छ। यहाँ पनि रहेछ त्यहाँको जस्तै नम्बरहरू लेखेको रहेछ, किलोमिटर लेखेको त होला। त्यो अघि मैले देखाएको थिएँ नि, त्यो ब्रिजभन्दा उतापट्टि, त्यसलाई चाहिँ सलमानिया गार्डन भन्दो रहेछ। र जुन अहिले हामी घुमिरहेछ नि, म घुमिरहेको छु नि, त्यो चाहिँ आन्दलुस गार्डन चाहिँ यही रहेछ। यही गार्डनको नाम चाहिँ आन्दलुस गार्डन रहेछ। त्यति कन्फर्म थिएन, त्यहाँ एकजना काम गर्ने भाइलाई सोधेको, कन्फर्म भयो यो चाहिँ आन्दलुस गार्डन रहेछ। ल ठिक छ, आज आन्दलुस गार्डन, नेक्स्ट विकमा चाहिँ सलमानिया गार्डन हुनेछ। एक चक्कर मार्नै पर्यो, आधा त भयो। मलाई अल हिलाल पनि हस्पिटल पनि जानु थियो, कति टाढा छ होला भन्ने लाग्थ्यो, यहीँ पर रहेछ। अन्त यो पारिपट्टि हो Al Hilal hospital. Al Hilal hospital जानुपर्ने छ, हस्पिटल एकचोटि जानुपर्ने छ क्या मैले, एकचोटि फेरि फुल चेकअप गर्नुपर्ने छ। अनि विशेष गरी आँखा पनि चेकअप गराउँ भनेको छु यसपालि चाहिँ। आँखाले चस्मा लाउँदा पनि धमिलो देख्छ क्या कोही कोही बेला। हुनु त मेरो चाहिँ के छ भनेदेखि स्क्रिन टाइम ज्यादा छ नि त, ड्युटीमा पनि अब सिसिटिभी 24-12 घन्टा हेर्नु परेको छ। सानो चुचुरुक्क परेको रुममा बसेर, त्यो पनि नाइटमा, अनि त्यही भएर आँखाले धेरै समस्या दिँदैछ।
आँखामा पानी हालेर भिजाएर गर्नुपर्छ टाइम टाइममा, अनि मात्रै क्लियर अझै हल्का हुन्छ भनौँ। क्लियर त त्यति धेरै हुँदैन, हल्का हुन्छ। नजिकको हो, पढ्ने रिड राइट गर्ने मा चाहिँ समस्या हो मलाई, टाढाको चाहिँ समस्या आएको छैन। घाम ताप्ने कहाँनिर बसेर हो। ए चिया पकाउने ठाउँ पनि रहेछ क्या हो त्यहाँनिर, चिया पाउने ठाउँ। छोड्दै चिया सिया पिउने होइन, कफी पिएर आएको हो। बेकारमा गुलियो मात्रै हुन्छ। त्यहाँनिर बस्नु पर्यो, त्यहाँ भुइँमा बसौँ भनेदेखि चिसो होला। साथीहरू त भुइँमा पनि बसेका छन्। यो चौतारामा बस्नु पर्यो, चौतारा बनाएको रहेछ। हैट, यहाँ पनि त के रहेछ, हिलो चिसो। त्यो भाइले चाहिँ पानी हाल्यो होला नि त अघि। ल जा। ए घाम ताप्ने अब। हेलो हेलो, नमस्कार साथीहरू। अन्त्यमा समय कमीको बावजुदले गर्दाखेरि यहाँहरूलाई मैले कन्टिन्युस दिन सकिरहेको छैन भिडियोहरू। त्यसैले यो मेरो भिडियो चाहिँ कस्तो लागिरहेछ साथीहरूलाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्न धन्यवाद। आजको लागि यो भिडियो यति नै अन्त्य गर्दछु। बाँकी नेक्स्ट पार्टमा फेरि दोस्रो भिडियोमा आउनेछु। Bye bye.